यी हुन् रौतहटको गरुडा नगरपालिका 9 रघुनाथपुरकी पर्वतिया देवी। पर्वतिया आफ्नो परिवारसँगै बस्दै आएकी छिन्। तर वडा कार्यालयले 2075 वैशाख 15 गते नै उनको मृत्यु भइसकेको भन्दै 19 गते मृत्यु दर्ताको प्रमाणपत्र जारी गरेको थियो। पर्वतियाको मृत्यु भएको वडाध्यक्ष राजेश सहनीले सिफारिस गरेका थिए। जीवित व्यक्तिको नाममा मृत्यु दर्ता प्रमाणपत्र जारी गरेकाले अहिले उनको चौतर्फी आलोचना हुन थालेको छ। उनी भने पर्वतियाका छोरा मेघु गोसाईले आफूलाई झुक्क्याएको भन्दै पन्छिने प्रयास गरेका छन्।
मेरो वार्ड त ठुलो हो, धेरै ठुलो वार्ड। अब सबैजना को को घरमा त हामीहरू जाँदैन, को मरेछ, कसको घरमा त्यो बच्चा पैदा भएछ, हामी त्यो सर्जन मिमु चुकाएको आधारमा हामीहरू त्यो गर्ने गर्छौँ। अब उसको छोरोले भन्यो मेरो मरिसकेछ, उसको विश्वासमा मैले गरिदिएँ।
अर्कातिर रघुनाथपुरवासीले वडाध्यक्ष सहनीले गैर कानुनी कामहरू गर्दै आएको आरोप लगाएका छन्। भारतीय नागरिकलाई समेत नेपाली नागरिकताको सिफारिस गरेको र अहिले आएर जीवित व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र बनाएर सहनीले अपराध गरेको स्थानीयवासीको भनाइ छ।
बनाउने काम हो न, उसले के लोभमा परेर चाहिँ योसँग केही पैसा लिए होला, अब उसको मृत्यु बनाइदिएछ, मान्छे जीवितै हो।
छ, उसको ऋण लिएको छ, त्यो ऋण पचाउने नियतले र ऋणको ठुलो रकम भएको कारणले गर्दा वार्ड अध्यक्ष समेत त्यसमा सम्मिलित भए, जबकि सबलाई थाहा थियो त्यो जिउँदैछ, तर थाहा हुँदाहुँदै पनि मृत्यु दर्ता बनाएर उसको जग्गा चाहिँ छोराको नाममा, छोरापछि छोरीको नाममा यो नमसारीहरू गरेर जुन यो कृत्य जलसाजी गरिएको छ र जुन यो रकम पचाएर एउटा ठुलो जुन अपराध गरिएको छ, यसमाथि सजाय हुनु पर्यो।
स्थानीयवासीले वडाध्यक्षले गरेका गैर कानुनी कार्यका बारेमा जिल्ला प्रशासन कार्यालय रौतहटका साथै गृह मन्त्रालयमा समेत उजुरी गरिसकेका छन्। निर्वाचित जनप्रतिनिधिले गैर कानुनी काम गरेको यो पहिलो उदाहरण भने होइन। यसरी गरिएका गल्तीका लागि उपयुक्त सजायको व्यवस्था नगरे जनमानसमा स्थानीय तहप्रतिको निराशा झन बढ्ने निश्चित छ। गौतम श्रेष्ठ, रौतहट।